म उभिएको यो ठाउँ बारा जिल्लाको जीतपुरसिमरा उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको सिमरा रंगशाला हो।
यो रंगशाला सरकारी सार्वजनिक सम्पत्ति हो। रंगशालामा निर्माण भएका प्याराफिट र पर्खाल लगायतका संरचनाहरू सरकारी लगानीमा निर्माण भएका हुन् भने रात्रिकालीन खेल खेलाउन निर्माण भएका यी फ्लड लाइट लगायतका केही संरचनाहरू उद्योगी व्यवसायीको सहयोगमा निर्माण भएका हुन्। केही संरचनाहरूको निर्माणमा यहाँको स्थानीय सामाजिक संस्था एनजेजेवाईसी क्लबको समेत लगानी रहेको क्लबको दावी छ।
जति पनि यहाँ संरचना चाहिँ प्यारापिटको संरचना बनेको छ त्यो सम्पूर्ण चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ उहाँको बजेटबाट बनेको हो। उत्तर पूर्वतिर भएको पर्खाल चाहिँ परिषदकै बजेटबाट बनेको हो भने त्यसपछि यतापट्टि यो जुन बनेको छ यो त्यसपछि यतापट्टिको पर्खाल अनि उहाँ पछाडिको पर्खाल चाहिँ नगरपालिका जीतपुरसिमरा उपमहानगरपालिकाको बजेटबाट बनेको पर्खाल हो।
सरकारको लगानीमा सार्वजनिक सरकारी प्रकृतिको जग्गामा निर्माण भएको यो सिमरा रंगशालाको संरक्षण र व्यवस्थापन राष्ट्रिय खेलकुद परिषद वा नगर खेलकुद परिषद जस्ता सरकारी संयन्त्रले गर्नुपर्ने हो। तर रंगशालाको उपयोग भने नवजनजागृति युवा क्लब एनजेजेवाईसी नामक एउटा सामाजिक संस्थाले गर्दै आएको छ। सरकारी संरचना निर्माण भएको यो रंगशालामा एनजेजेवाईसीले वर्षमा एउटा गोल्ड कप खेलाउँछ। करिब 1 करोड रुपैयाँ बराबरको रकम खर्चेर हुने गोल्ड कपका लागि जीतपुरसिमरा उपमहानगरले 51 लाख रुपैयाँ सहयोग गर्छ भने बाँकी रकम क्लबले उद्योगी व्यवसायीसँगै स्वदेश र विदेशमा बस्ने यहाँका स्थानीयसँग उठाउने गरेको छ। सरकारी र सार्वजनिक सहयोगमा आयोजना हुने गोल्ड कपमा भने दर्शकसँग क्लबले 50 रुपैयाँदेखि 200 रुपैयाँसम्मको टिकट असुल्ने गरेको छ। अन्य क्लब वा विद्यालयहरूले यो रंगशालामा खेलकुद आयोजना गर्दा क्लबसँग अनुमति लिएर केही रकम बुझाएर मात्र खेल्न वा खेलाउन पाउँछ।
एउटा संस्था हो, चन्दा उठाएर एउटा गोल्ड कप गर्छ, गोल्ड कपमा 2-4 लाख रुपियाँ आम्दानी होला, अनि वर्षभरि उसको लोकल टुर्नामेन्टहरू खेल्नुपर्छ, त्यहाँ खर्च हुन्छ। अनि अब यो हेर्नुपर्ने चाहिँ माथिल्लो निकायले यसलाई पालेर राख्नुपर्ने होइन, अब के के गर्नुपर्ने हो।
एनजेजेवाईसीले 2068 सालदेखि यो रंगशालामा गोल्ड कप खेलाउन सुरु गरेको हो। ए डिभिजनका क्लबहरूको सहभागितामा ठूलो धनराशि खर्चेर एनजेजेवाईसीले सिमराको यो रंगशालामा आयोजना गर्दै आएको खेलले पछिल्लो समय सिमराको पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएकोमा स्थानीयले निकै सराहना गरेका छन्। तर सरकारी संरचनामा उसले गर्दै आएको गैरकानुनी कार्य र मनोमानीलाई लिएर आलोचना पनि उत्तिकै हुने गरेको छ।
नगर खेलकुद परिषद नबनाउनुको कारण के? यो त सिधै सेन्डिकेट लगाएर तपाईँको काम गरेको देखिन्छ।
आफूले घाटा खान्छ। प्रत्येक वर्ष यहाँ फुडको स्टल राख्छ महोत्सव जस्तो गरिदिएर यो फुटबलको लागि। तर के छन्, फुटबल टिमले त्यो होटल व्यवसायीसँग पैसा लिन्छ।
एनजेजेवाईसी सामाजिक संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएको मुनाफारहित एउटा गैर सरकारी संस्था हो।
सरकारले संरक्षण गरेर यसबाट आम्दानी लिनुपर्ने ठाउँमा सरकारको संरचनामा सरकारी निकायहरूकै मोटो आर्थिक सहयोगमा खेलाउने खेलमा एउटा संस्थाले टिकट काटेर पैसा उठाउनु कतिको सान्दर्भिक र उपयुक्त छ, यसको विषयमा उचित छानबिन हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, बारा।